स्वागत छ यहाँहरूलाई, म रिवाज नेउपाने। आज हामी कक्षा 9 को एकाइ 13 अन्तर्गत रहेको पाठ कार्बन र यसका यौगिकहरू भन्ने पाठ पढ्दैछौँ। यस पाठ अन्तर्गत हामीले आज हेर्न लागेको शीर्षकहरूमा चाहिँ कार्बनको भौतिक गुण र कार्बनको रासायनिक गुणसँग सम्बन्धित कुराहरू हामी गर्नेछौँ। आजको कक्षा सुरु गरौँ। आज हामीले पढ्ने पाठ भनेको कार्बन र यसका यौगिकहरू भन्ने पाठ रहेको छ। यो पाठ अन्तर्गत हामीले पढ्ने विषयवस्तु भनेको आजको लागि कार्बनका भौतिक गुणहरू, यसलाई अङ्ग्रेजीमा भन्दाखेरि फिजिकल प्रपर्टिज अफ कार्बन भनेर भन्न सकिन्छ भनेदेखि अर्को शीर्षक आज हामीले पढ्ने कार्बनका रासायनिक गुणहरू, यसलाई अङ्ग्रेजीमा भन्दाखेरि केमिकल प्रपर्टिज अफ कार्बन भनेर भनिन्छ। आजको कक्षा पढिसके पछाडि तपाईहरू कार्बनका विभिन्न भौतिक गुणहरूसँग परिचित हुनुहुनेछ भनेदेखि त्यसैगरी कार्बनका विभिन्न रासायनिक गुणहरूको बारेमा पनि तपाईहरूलाई जानकारी हासिल हुनेछ। अब सुरुमा हामीले कार्बनका भौतिक गुण भनेर मैले यहाँ लेख्छु। यसको 1 नम्बर भौतिक गुणमा चाहिँ मैले के लेख्छु त, कार्बन ठोस अवस्थामा पाइने तत्त्व हो भनेर मैले भन्न सक्छु। कार्बन ठोस अवस्थामा, कार्बन चाहिँ ठोस अवस्थामा पाइन्छ भनेर मैले भन्न सक्छु। यो ठोस अवस्थामा पाइँदाखेरि यो ठोस अवस्थाको नि दुईटा प्रकारहरू हुने गर्दछ। एउटा प्रकार भनेको तपाईहरुलाई थाहा नै होला, एउटा प्रकार भनेको चाहिँ मणिपको प्रकार भयो, त्यसैगरी अर्को चाहिँ धुलो अवस्था भयो। मणिप अवस्थाको कार्बनलाई हामी भन्न सक्छौँ एउटा चाहिँ हिरा भयो, यसलाई हामी अङ्ग्रेजीमा भन्दाखेरि डायमन्ड भनेर भन्न सक्छौँ भनेदेखि। त्यसैगरी अर्को प्रकार भनेको चाहिँ ग्राफाइट, यो अङ्ग्रेजीमा ग्राफाइट नै भनिन्छ यसलाई। यो दुईटा प्रकार चाहिँ के भयो त, मणिपको अवस्था भयो कार्बनको भनेदेखि धुलो अवस्थामा पाइने कार्बनहरू चाहिँ ल्याम्प ब्ल्याक, कोल जस्ता यो अवस्थाहरू चाहिँ के हो त, धुलो अवस्थाको कार्बनहरू भयो। स्मरण रहोस्, यो कोल भनेको कोइला, पत्थर कोइला जति पनि छन् ती सबै कार्बनको ठोस अवस्थामा पर्दछन् र हेर्दाखेरि चाहिँ ती अवस्थाहरू चाहिँ मणिपको अवस्था जस्तो लागे तापनि ती वास्तवमा चाहिँ धुलोको अवस्था हो, ती मणिपको अवस्था होइन। जुन कोल अथवा हामी भन्छौँ कोइला, त्यस पछाडि पत्थर कोइला भन्छौँ, तिनीहरू चाहिँ मणिपको अवस्थाको कार्बन होइन कि यो चाहिँ धुलोको अवस्थाको कार्बन हो। त्यसै गरी अर्को भौतिक गुण अथवा फिजिकल प्रपर्टी भन्नु पर्यो भनेदेखि यो भौतिक गुणलाई हामी फिजिकल प्रपर्टी भनेर भन्न सक्छौँ है। अर्को भौतिक गुण भन्नु पर्यो भनेदेखि यो पानीमा घुलनशील हुन्छ त? हुँदैन नि होइन। कार्बन पानीमा घुलनशील हुँदैन भनेर मैले भन्न सक्छु। यो दोस्रो नम्बरको फिजिकल प्रपर्टी चाहिँ अथवा कार्बनको भौतिक गुण भनेको कार्बन पानीमा घुलनशील हुँदैन। यसलाई तपाईले प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ। तपाईहरूको घरमा जुन कोइलाहरू आफ्नो गाउँघरमा पनि पाइन्छ, त्यो कोइलालाई चाहिँ तपाईले पानीमा एकचोटि घोलेर हेर्नुहोस्। यो घोल्दाखेरि के हुन्छ त, त्यो कोइला पानीमा नुन जसरी नघोलिकन के हुन्छ त, यो कोइला चाहिँ पानीमा यसरी छुट्टै ठोस अवस्थामै बस्ने गर्दछ। त्यही भएर कार्बन चाहिँ पानीमा घुलनशील हुँदैन अथवा घोलिँदैन भनेर हामी भन्न सक्छौँ। त्यसै गरी अर्को कार्बनको अर्को भौतिक गुणको कुरा गर्दाखेरि यो अति नै धेरै तापक्रम अथवा उच्चतम तापक्रम, हाई टेम्परेचरमा चाहिँ तापक्रममा ठोसबाट एकैचोटि ग्यासमा परिणत हुन्छ। यदि हामीले कार्बनलाई एकदमै धेरै टेम्परेचरमा ततायौँ भनेदेखि त्यो चाहिँ के हुन्छ त, ठोसबाट एकैचोटि ग्यासमा परिणत हुने रहेछ कार्बन चाहिँ। त्यसो भए अर्को यो 3 नम्बरको प्रपर्टी भयो, यो माथिको प्रपर्टी भनेको यो 3 नम्बरको प्रपर्टी भयो। हामीले अगाडि दुईटा प्रपर्टी पढिसकेको भएर यो चाहिँ 3 नम्बरको प्रपर्टी भयो भनेदेखि अब 4 नम्बरको प्रपर्टीमा चाहिँ म के भन्न सक्छु त, हिरा बाहेक अरू रूप कालो रङको हुन्छन् भनेर मैले यहाँ भन्न सक्छु। हिरा बाहेक अन्य यो कार्बनको रूपहरू जति पनि छ त्यो सबै कालो रङको हुन्छ भनेर मैले भने। अब हिरा चाहिँ त्यसो भए कस्तो कलरको हुन्छ भनेर, कस्तो रङको हुन्छ भनेर तपाईलाई जिज्ञासा लागेको छ भनेदेखि यो हिरा भनेको चाहिँ रङहीन तथा पारदर्शी हुन्छ। त्यसैगरी 5 नम्बरको फिजिकल प्रपर्टी हामीले हेर्ने हो भनेदेखि कार्बन टल्कदैन भनेर म भन्न सक्छु। यो भनेको अर्थ के हो भनेदेखि जस्तो उदाहरणको लागि तपाईँले फलाम लिनुभयो अथवा अन्य कुनै धातु लिनुभयो, अन्य कुनै मेटल लिनुभयो भनेदेखि के हुन्छ त, त्यो मेटलमा चाहिँ एउटा मेटलको एउटा फिजिकल प्रपर्टी, एउटा भौतिक गुण भनेको के हो त, टल्कने गुण हुन्छ नि हैन। त्यसलाई जसलाई हामी अङ्ग्रेजीमा लस्टरस प्रपर्टी भनेर भन्न सक्छौँ। यो लस्टरस प्रपर्टी चाहिँ कार्बनमा हुँदैन, त्यही भएर कार्बन टल्कदैन भनेर मैले भन्न सक्छु। अर्को 6 नम्बरको गुणमा चाहिँ कार्बन सामान्यतया के हुन्छ त, ताप र विद्युतको कुचालक हो। कार्बन चाहिँ सामान्यतया ताप र विद्युतको कुचालक हुने गर्दछ। तर जुन हामी ग्रेफाइट भनेर कार्बनको एउटा रूप भनेर भनेको थिएँ मैले, यो ग्रेफाइट चाहिँ के हुन्छ त फेरि यो विद्युतको सुचालक हुन्छ। यो फेरि ताप र विद्युतको चाहिँ यो सुचालक हुने गर्दछ है। अब यसमा चाहिँ झुक्किनु भएन, ग्रेफाइट कार्बनको एउटा स्वरूप हो भनेर भने तापनि ग्रेफाइटको स्वरूप चाहिँ कसरी बनेको हुन्छ ग्रेफाइट भन्ने कुरा चाहिँ म एकछिनमा कुरा गर्ने नै छु। हो, त्यो कुरा गरिसके पछाडि तपाईँहरूलाई अवश्य पनि थाहा हुनेछ ग्रेफाइट चाहिँ ताप र विद्युतको सुचालक हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी हुनेछ। र अगाडि बढौँ। अगाडि बढ्ने क्रममा 7 नम्बरको फिजिकल प्रपर्टी, यसको घनत्व। हामीले घनत्वको कुरा गर्ने हो भने यसको घनत्वलाई अङ्ग्रेजीमा डेन्सिटी भन्ने गरिन्छ। यसको घनत्व चाहिँ एलोट्रोप अनुसार, एलोट्रोप भनेको कार्बनको विभिन्न भौतिक स्वरूप भयो, फरक हुन्छ भनेर मैले भन्न सक्छु। यो भनेको के हो त भन्दाखेरि तपाईँले यो कोइला लिनुभयो एउटा, यो कोइला कोल, त्यस पछाडि अर्कोतिर चाहिँ डायमन्ड लिनुभयो भनेदेखि यो दुईटाको घनत्व, दुईटाको डेन्सिटी चाहिँ फरक पर्छ, एउटै हुँदैन भनेर भन्न खोजिएको हो है। यो दुईटाको डेन्सिटी चाहिँ फरक पर्छ भनेर भन्न खोजिएको थियो। अब यी त भए कार्बनका भौतिक गुणहरू। अब हामी हेर्दैछौँ कार्बनको दुईवटा एलोट्रोप्सहरू। एउटा चाहिँ रहेको छ हिरा, जसलाई हामी डायमन्ड पनि भन्छौँ। यो डायमन्ड चाहिँ कसरी बनेको हुन्छ, डायमन्डमा कार्बनका एटमहरू अथवा अणु परमाणुहरू कसरी रहेका हुन्छन् भनेर चाहिँ कुरा गरौँ। त्यस पछाडि यो हिराको चाहिँ केही फिजिकल प्रपर्टीहरू, केही चाहिँ यो हिराको भौतिक गुणहरूको बारेमा पनि हामी कुरा गरौँ। यसमा हिराको स्ट्रक्चरलाई, हिराको बनावटलाई हेर्ने हो भने प्रत्येक कार्बन एटम, मैले सी एटम भनेर लेखेँ, यसलाई कार्बन एटम भनेर बुझ्नुहोस्। प्रत्येक कार्बन एटमले अरू चारवटा कार्बन एटमहरूसँग कोभ्यालेन्ट बोन्ड बनाएको हुन्छ। यसमा चाहिँ के हुन्छ त, त्यसो भए प्रत्येक कार्बन एटमले अरू चारवटा कार्बन एटमहरूसँग कोभ्यालेन्ट बोन्ड बनाएको हुन्छ भनेर मैले यहाँ लेखेँ। यो भन्नुको अर्थ के हो त, जस्तै तपाईँहरूले हेर्नुभयो भनेदेखि कार्बनको यो चाहिँ कार्बन एटम हो, योसँग चाहिँ के हुन्छ, बाहिर सबभन्दा बाहिर रहेका इलेक्ट्रोनहरू कतिवटा हुन्छन् त, चारवटा हुन्छन् नि होइन। चारवटा इलेक्ट्रोनहरूलाई चाहिँ हामी के भन्न सक्छौँ, बाहिर रहेका चारवटा इलेक्ट्रोनहरूलाई भ्यालेन्स इलेक्ट्रोन भनेर भन्न सक्छौँ। किनभनेदेखि कार्बनको जम्मा पारमाणिक सङ्ख्या अथवा एटमिक नम्बर भनेको कति हो त, 6 हो। कार्बनको एटमिक नम्बर भनेको कति हो, 6 हो। यो 6लाई चाहिँ सेलहरूमा यसरी हेर्ने, यसरी डिस्ट्रिब्युट गर्ने, यसरी राख्ने हो भनेदेखि सुरुको सेल के सेल, दोस्रो सेल एल सेल, अनि के सेलमा चाहिँ नम्बर अफ इलेक्ट्रोन भनेर लेखेँ मैले यहाँनिर। इलेक्ट्रोनको सङ्ख्यालाई डिस्ट्रिब्युट गर्ने हो भनेदेखि के सेलमा कतिवटा इलेक्ट्रोन बस्न सक्छ, दुईवटा, त्यस पछाडि बाँकी रहेको चारवटा चाहिँ एल सेलमा बस्न सक्छ। भनिसके पछाडि यो एल सेल भनेको चाहिँ के रहेछ त, भ्यालेन्स सेल रहेछ। र यो सेलमा रहेका यी चारवटा इलेक्ट्रोनहरू चाहिँ के रहेछन् त, यो भ्यालेन्स इलेक्ट्रोनहरू रहेछन्, जुन इलेक्ट्रोनहरू चाहिँ के गर्छन् त, यो बोन्ड बनाउने प्रक्रियामा सामेल हुन्छन्। अब हेरौँ त, यो कार्बनको चारवटा इलेक्ट्रोन यहाँनिर रहेको छ। अब यल सेल कम्प्लिटली फुल हुनको लागि अथवा यल सेल भरिनको लागि आवश्यक पर्ने बाँकी इलेक्ट्रोनहरूको सङ्ख्या कति हो त, चारवटा होइन। यसमा चारवटा एड गर्यो भनेदेखि कति हुन्छ त, 8 हुन्छ नि होइन, यो यल सेलको लागि। अब यो 8वटा इलेक्ट्रोन भएको अवस्थालाई हामी अक्टेट अवस्था भन्न सक्छौँ। हो, यो अक्टेट अवस्था पुरा हुनको लागि कार्बनलाई चारवटा अरू इलेक्ट्रोनहरू आवश्यकता पर्दछ। अब अन्य एटमबाट, अन्य परमाणुहरूबाट चाहिँ कार्बनले चारवटा इलेक्ट्रोन आफूमा आकर्षित गर्नुभन्दा आफूमा भएको चारवटा, यो बाहिरको चारवटा इलेक्ट्रोनहरू पनि अरूलाई दिने र अरूमा भएको इलेक्ट्रोन पनि आफूले लिने गरेर यो सेयरिङ चाहिँ गर्ने गर्दछ। सेयरिङ गर्ने भनेको चाहिँ एकअर्कामा बाँडीचुँडी लिने।
यसको अर्थ कस्तो खालको बोन्ड बनाउने रहेछ त? कोभ्यालेन्ट बोन्ड बनाउने रहेछ। यसरी सेयरिङ गरेर लिएको इलेक्ट्रोनहरूलाई चाहिँ हामी त्यस्तो खालको इलेक्ट्रोन सेयरिङ गरेर बनेको बोन्डलाई चाहिँ के भन्छौँ त? कोभ्यालेन्ट बोन्ड भन्छौँ होइन। भनिसके पछाडि कार्बनले चाहिँ अर्को कार्बन एटमसँग, यो कार्बन एटमले अर्को कार्बन एटमसँग आफूमा भएको, उदाहरणको लागि अब यो एउटा इलेक्ट्रोन भनेर मैले यहाँ भने, यो पहेँलोले चाहिँ इलेक्ट्रोन जनायो, यो इलेक्ट्रोन चाहिँ कार्बन एटमसँग छ भनेदेखि यो अर्को कार्बन एटमले के गर्यो त? आफ्नो इलेक्ट्रोन पनि यो पहिलो कार्बन एटमलाई दियो, यो दोस्रो कार्बन एटम भयो। यो दोस्रो कार्बन एटमले आफ्नो एउटा इलेक्ट्रोन पनि अर्को कार्बन एटमलाई दियो, पहिलो कार्बन एटमलाई, र अर्को यो पहिलो कार्बन एटमले फेरि आफ्नो इलेक्ट्रोन के गर्यो? दोस्रो कार्बन एटमलाई दियो। भन्नुको अर्थ यो यिनीहरू दुईटाले एक आपसमा यो इलेक्ट्रोनहरू चाहिँ सेयर गरेर लिए। त्यसै गरी अर्को कार्बन एटम यतापट्टि आउला, अर्को कार्बन यहाँ आउला, अर्को कार्बन यहाँ आउला, यिनीहरूको पनि चार चारवटा यसरी बोन्ड बन्ला। यो दुई नम्बरको एटमको पनि त्यस्तै होला हैन, यसरी। अनि अब यिनीहरूले पनि के गर्ला त? यो बोन्ड इलेक्ट्रोनहरू चाहिँ सेयर गर्ला यसरी। भनिसकेपछि यो सबै बोन्ड चाहिँ के भयो त? कोभ्यालेन्ट बोन्ड भयो नि, यहाँनिर तपाईँहरूले देख्नुभयो हो। यसरी प्रत्येक कार्बन एटमले अरू चारवटा कार्बन एटमसँग चाहिँ इलेक्ट्रोभ्यालेन्ट अथवा कोभ्यालेन्ट बोन्ड बनाएर बसेका हुन्छन्। भनिसके पछाडि हामी यसबाट के अर्थ लगाउन सक्छौँ भनेदेखि यो एक नम्बर कार्बन एटममा हेर्नुहोस् त, कुनै पनि इलेक्ट्रोन फ्री इलेक्ट्रोनको रूपमा काम गर्यो त? गरेन नि, किनभनेदेखि कुनै पनि इलेक्ट्रोनहरू चाहिँ खाली छैनन्। यो सबै इलेक्ट्रोनहरू चाहिँ यहाँ यसमा के यो बोन्ड बन्ने प्रक्रियामा सामेल भएका छन्। भनिसके पछाडि कुनै पनि इलेक्ट्रोन त खाली भएन, त्यही भएर यो हिराले चाहिँ, यो डायमन्डले चाहिँ के गर्छ त? इलेक्ट्रिसिटी अथवा तापलाई चाहिँ, ताप शक्तिलाई चाहिँ प्रसारण गर्दैन। यो चाहिँ ब्याड कन्डक्टर हो इलेक्ट्रिसिटी अथवा ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी, विद्युतको कुचालक हो भनेर मैले भन्न खोजेको। एन्ड ताप, हिटको पनि, हिट र इलेक्ट्रिसिटीको चाहिँ ब्याड कन्डक्टर हो अथवा विद्युत र ताप शक्तिको चाहिँ यो कुचालक हो भनेर हामी भन्न सक्छौँ, किनभने यहाँ कुनै पनि फ्री इलेक्ट्रोन्सहरू भएन। अब यसरी जुन प्रत्येक कार्बन एटमले अरू चारवटा कार्बन एटमसँग आफूले बोन्ड बनाएर यसरी बनेको एउटा स्ट्रक्चर, एउटा स्वरूप चाहिँ बनाएको हुन्छ। यो हिरामा कार्बन एटमहरूले एउटा स्वरूप निर्माण गरेका हुन्छन्। त्यो स्वरूपलाई चाहिँ हामी के भन्न सक्छौँ? टेट्राहेड्रल भनेर भन्न सक्छौँ। भनिसके पछाडि हामीले यसमा हेर्नु, यो हिराको स्वरूपलाई व्याख्या गर्नु पर्यो भनेदेखि कसरी गर्न सक्ने रहेछौँ त? प्रत्येक कार्बन एटमले अरू चारवटा कार्बन एटमहरूसँग कोभ्यालेन्ट बन्ड बनाएको हुन्छ र हिराको स्वरूप चाहिँ टेट्राहेड्रल रहेको हुन्छ भनेर हामी भन्न सक्छौँ। त्यसै गरी यो कार्बन एटममा, यो हिरामा चाहिँ कुनै पनि इलेक्ट्रोनहरू फ्री इलेक्ट्रोन नहुने भएकोले अथवा कुनै पनि इलेक्ट्रोनहरू चाहिँ बोन्ड बाहिर नबस्ने भएकोले हिराले चाहिँ इलेक्ट्रिसिटी अथवा विद्युत र ताप शक्ति चाहिँ प्रसारण गर्न नसक्ने रहेछ भनेर पनि हामी भन्न सक्छौँ। त्यसै गरी हिराको अन्य गुणको चर्चा गर्दाखेरि हिराबाट एक्सरे पास गराउने हो भने के हुन्छ? त्यो चाहिँ एक्सरे चाहिँ हिराबाट छिरेर जान्छ। यसको अर्थ एक्सरेमा हिरा चाहिँ पारदर्शी हुन्छ भनेर भन्न सकिन्छ। यो अर्को हिराको गुण भयो भनेदेखि 850 डिग्रीभन्दा माथिको तापक्रममा, यो 850 डिग्रीभन्दा माथिको टेम्परेचरमा हिरालाई तताउने हो भनेदेखि के हुन्छ त? हिरा चाहिँ बल्न थाल्छ। अब यो बलेर कस्तो खालको रियाक्सन हुन्छ भन्ने कुरा चाहिँ पछि कार्बनको रासायनिक गुणको कुरा गर्दाखेरि हामी गरौँला। अब अहिलेलाई चाहिँ तपाईँहरूले के सोच्नु पर्यो, हिरालाई 850 डिग्रीभन्दा माथि ततायो भनेदेखि के हुन्छ भनेर बुझ्नु पर्यो। यो हिरा चाहिँ बल्न थाल्छ भनेर बुझ्नु पर्यो। यो त भयो हिरासँग सम्बन्धित केही कुराहरू। अब अगाडि बढ्ने क्रममा हामी ग्रेफाइट, अर्को यो कार्बनको अर्को एलोट्रप ग्रेफाइटसँग सम्बन्धित कुराहरू गर्दैछौँ। ग्रेफाइटको स्ट्रक्चर अथवा ग्रेफाइटको बनोटको कुरा गर्दाखेरि चाहिँ यसरी छ कुने आकारमा प्रत्येक कुनामा चाहिँ एउटा कार्बन एटमहरू रहेका हुन्छन्। यो हरियो डल्लो चाहिँ, यो प्रत्येक कुनामा रहेको हरियो डल्लो चाहिँ एउटा कार्बन एटम हो भनेर तपाईँहरूले सम्झिनुहोस्। त्यसै गरी यहाँनिर होलान्, यहाँनिर होलान्, यहाँनिर होलान्, त्यसै गरी यतापट्टि पनि कार्बन एटमहरू होलान्। यसरी चाहिँ के हुन्छ त, यो ग्रेफाइटमा छकुरे आकारमा हिराका परमाणुहरू चाहिँ मिलेर बसेका हुन्छन्। यसरी हेर्नु त, यहाँनिर यसरी हेरौँ त, यसरी यो ग्रेफाइटको स्ट्रक्चर हेरिरहँदाखेरि छ कुनै आकारमा प्रत्येक कार्बनका परमाणुहरू चाहिँ मिलेर बसेका हुन्छन्। अब यो प्रत्येक कार्बनका परमाणुहरू मिलेर बस्ने क्रममा छवटा कुनामा यसरी बस्छन् भनेदेखि हामीले के भन्न सक्छौँ भनेदेखि प्रत्येक कार्बन एटमले अरू बाँकी रहेका तीनवटा कार्बन एटमसँग चाहिँ कोभ्यालेन्ट बोन्ड बनाउँदो रहेछ भनेर भन्न सक्छु। भनेस पछाडि एउटा इलेक्ट्रोन त यहाँ खाली भयो नि, हेर्नु त कार्बनको चारवटा भ्यालेन्स इलेक्ट्रोन थियो, त्यसमध्ये तिनवटा इलेक्ट्रोन चाहिँ के भयो त यो कोभ्यालेन्ट बोन्ड बनाउनको लागि प्रयोग भयो भनेदेखि यो चौथो इलेक्ट्रोन त खाली रह्यो। यो चौथो इलेक्ट्रोन खाली रहे पछाडि के हुन्छ त अब यो इलेक्ट्रोनले चाहिँ इलेक्ट्रिसिटी अथवा विद्युत र ताप शक्ति प्रसारण गर्न चाहिँ मद्दत गर्दछ। यो कार्बन एटमको लागि यो इलेक्ट्रोन भयो भनेदेखि प्रत्येक कार्बन एटमको लागि एउटा एउटा इलेक्ट्रोन चाहिँ त्यसरी खाली बस्ने रहेछन् है। यसरी हेरौँ त भनेपछि एउटा ग्रेफाइटको एउटा सानो टुक्रा लिने हो भने पनि हामीलाई थाहा छ अणुको परमाणुको यो आकारको तुलना गर्ने हो भनेदेखि धेरै नै सानो रहेका हुन्छन्। भनिसकेपछि एउटा सानो टुक्राको ग्रेफाइट लिने हो भने पनि त्यसमा चाहिँ असङ्ख्य रूपमा चाहिँ असङ्ख्य मात्रामा चाहिँ के हुन्छ त फ्री इलेक्ट्रोन्सहरू बसेका हुन्छन्। फ्री इलेक्ट्रोन भन्नाले यहाँ के भन्न खोजिएको हो भनेदेखि ती इलेक्ट्रोनहरू जुन चाहिँ कुनै पनि बोन्डमा सामेल हुँदैनन् त्यस्ता इलेक्ट्रोनहरूलाई फ्री इलेक्ट्रोन भनिएको। अब यी फ्री इलेक्ट्रोन असङ्ख्य फ्री इलेक्ट्रोनहरू हुने कारणले गर्दाखेरि के हुन्छ त ग्रेफाइटले चाहिँ विद्युत र तापलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा प्रसारण गर्न मद्दत गर्दछ। भनिसकेपछि यो चाहिँ के हो त ताप शक्ति र विद्युतको चाहिँ सुचालक हो भनेर भन्न सक्छौँ। अब ग्रेफाइटको स्ट्रक्चर हामी अझै पनि स्ट्रक्चरमै रहेका छौँ। जसरी यो एउटा पत्र बनेर बस्यो, एउटा लेयर बनेर बस्यो, त्यसै गरी अर्को लेयर पनि यसको तलपट्टि ठ्याक्क बनेर बसेको हुन्छ। ल हेर्नुहोस् त, यसलाई मैले यहाँ यो हरियो थोपाहरूलाई चाहिँ हरियो डटहरूलाई चाहिँ तपाईँले कार्बन एटम मान्नु हो भनेदेखि अर्को लेयर चाहिँ मैले यसरी बनाउन सकेँ नि। यहाँनिर हेर्नु त, प्रत्येक कार्बनहरू अर्को तिनवटा कार्बन एटमसँग, प्रत्येक कार्बन एटम चाहिँ अर्को तिनवटा कार्बन एटमसँग के छ त जोडिएर कोभ्यालेन्ट बोन्ड बनाएर बसेको छ। ल हेर्नुहोस् त, यतापट्टि होला, यतापट्टि होला, यतापट्टि अरू नै होला। यसरी चाहिँ प्रत्येक कार्बन एटमले अरू तिनवटा कार्बन एटमसँग चाहिँ बोन्ड बनाएर बसेको हुन्छ। अब हेर्नुहोस् त यहाँनिर यो लेयरमा पनि फ्री इलेक्ट्रोनहरू हुन्छ पक्कै पनि। यो अर्को लेयर भयो, यसलाई लेयर 1 भने, यो लेयर 2 भने, यी दुईटा लेयरहरू चाहिँ एकअर्कामा एकदम कमजोर शक्तिले चाहिँ गाँसिएर बसेका हुन्छन्। एकदम यो दुईटा लेयर चाहिँ एकअर्कामा गाँसिएर बसेका चाहिँ हुन्छन्, तर यी लेयरहरू गाँसिएर बसेको यो शक्ति चाहिँ के हुन्छ एकदमै कमजोर हुन्छ। त्यही भएर यो लेयरहरू चाहिँ एकमाथि अर्को चाहिँ के गर्न सक्छन्, चिप्लिन सक्छन्। यो चिप्लिने गुणले गर्दाखेरि हामीले चाहिँ ग्रेफाइटलाई कहाँनिर युज गर्न सक्यौँ त सिसा कलम अथवा हामी अङ्ग्रेजीमा भन्दाखेरि पेन्सिल भन्छौँ नि होइन, हो यो पेन्सिलको लिड बनाउन, पेन्सिलको टुप्पो बनाउन चाहिँ यो ग्रेफाइटको प्रयोग गरिन्छ, जसले गर्दाखेरि यो लेयरहरू चिप्लिन्छ। चिप्लिसके पछाडि यो सिसा कलमको लिडले चाहिँ लेख्छ होइन। भनिसके पछाडि यो अर्को गुण पनि मैले यहाँ साथसाथै भने, यो प्रत्येक लेयरहरू चाहिँ एकअर्कासँग एकदम कमजोर बलले चाहिँ आकर्षित भएर बसेका हुन्छन् र सानो फोर्स लगायो भने पनि, बाहिरबाट सानो बल लगायो भने पनि एउटा लेयर चाहिँ अर्को लेयरमाथि चिप्लिन सक्छ। हो यो गुणलाई प्रयोग गरेर सिसा कलमको चाहिँ डिजाइन गरिएको हो। सिसा कलमको लिडले जुन सिसा कलमको टुप्पोले लेख्छ नि, हो त्यो चाहिँ ग्रेफाइट मिसाएर बनाइएको हुन्छ। हो त्यो ग्रेफाइट मिसाएर बनाउनुको कारणै यही हो, यसमा एउटा लेयर चाहिँ अर्को लेयरमाथि चिप्लिएको भएर यो लेख्न सजिलो भएको हो। र अर्को यसरी चिप्लिने भएको भएर यसलाई चाहिँ सामान्यतया लुब्रिकेन्टको रूपमा पनि युज गरिन्छ। लुब्रिकेन्ट भनेको चाहिँ यो घर्षण कम गराउने तत्त्वको रूपमा पनि युज गरिन्छ यसलाई। र अर्को कुरा यसले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्ने भएको भएर अथवा सुचालक भएको भएर, यो ग्रेफाइट चाहिँ सुचालक हो भन्ने कुरा हामीले पढिसक्यौँ। ग्रेफाइट के हुन्छ त सुचालक हो भन्ने कुरा हामीले थाहा पाइसक्यौँ, किनभने यसमा प्रशस्तै फ्री इलेक्ट्रोन्सहरू हुन्छ। यो सुचालक हुने भएको भएर यसलाई चाहिँ इलेक्ट्रोड्सहरूको रूपमा पनि प्रयोग गरिन्छ। यी त भए ग्रेफाइटका विभिन्न गुणहरू, साथसाथै ग्रेफाइटका विभिन्न प्रयोगहरू। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा कार्बनका रासायनिक गुणहरू भनेर मैले लेखेँ। यो भनेको चाहिँ केमिकल प्रपर्टिज अफ कार्बन भनेर मैले भन्छु। यो अङ्ग्रेजीमा हामीले केमिकल प्रपर्टिज भनेर भन्न सक्छौँ। यसको पहिलो नम्बर गुणमा चाहिँ बल्ने गुण, मैले अघि जुन हिरा चाहिँ 850 डिग्रीभन्दा माथि ततायो भने बल्छ भनेको थिएँ नि, हो त्यो बल्ने गुणलाई चाहिँ हामी यसरी व्याख्या गर्न सक्छौँ। यो कार्बनलाई हामीले ततायौँ भनेदेखि यसले अक्सिजनसँग रियाक्सन गरेर यो चाहिँ यो यसरी त्रिकोण देखाएको चाहिँ यो ताप शक्ति दिएको भन्ने कुरा बुझिन्छ। अक्सिजनसँग रियाक्सन गरेर कार्बन डाइअक्साइड निकाल्ने गर्दछ, यो कार्बन डाइअक्साइड दिने गर्दछ। यो चाहिँ प्रशस्त अक्सिजन हुँदाखेरिको अवस्थामा। तर अक्सिजनको कमी भयो अथवा अक्सिजन एकदमै थोरै अवस्थामा थोरै मात्रामा रह्यो भनेदेखि कार्बनले अक्सिजनसँग रियाक्सन गरेर के बनाउने गर्दछ त? कार्बन मोनोअक्साइड बनाउने गर्दछ। अब यसलाई ब्यालेन्स गर्नु पर्यो भने यहाँ दुईटा कार्बन एटम, यता पनि दुईटा कार्बन एटम, दुईटा अक्सिजन एटम, दुईटा अक्सिजन एटम, यो ब्यालेन्स भयो है। अब यहाँ हेर्नुहोस् त, पहिलो रियाक्सन र दोस्रो रियाक्सन हेर्दाखेरि के फरक पायो त? यो चाहिँ प्रशस्त अक्सिजन भएको बेला भयो, यो अक्सिजन चाहिँ के हुन्छ त? प्रशस्त मात्रामा पाइएको बेला। त्यसै गरी यो चाहिँ के हो त? न्यून, हावामा अक्सिजनको मात्रा न्यून भएको बेलामा चाहिँ के हुन्छ? कार्बन मोनोअक्साइड यसले बनाउने गर्दछ। अब तपाईहरुले कहिलेकाहीँ समाचार सुन्नुभएको नै होला, कोठामा बन्द गरेर कोइला बालेर सुतेको अवस्थामा मान्छेहरू चाहिँ मृत फेला परेका हुन्छन् हैन, अथवा निसासिएर मरे भनेर पनि खबर आउँछ। त्यो चाहिँ के भएर यस्तो भएको हो भनेदेखि सुरुमा कोठामा बन्द गर्दाखेरि सुरुमा चाहिँ के हुन्छ, अक्सिजनको मात्रा चाहिँ प्रशस्तै हुन्छ, त्यही भएर कार्बन डाइअक्साइड हुन्छ, कार्बन डाइअक्साइड बनाउँछ त्यो कोइला बाल्दाखेरि हैन, कोइलामा त कार्बन हुन्छ हामीलाई थाहा छ। तर जब यो अक्सिजन सकिँदै सकिँदै जान्छ तब के हुन्छ त, अक्सिजनको मात्रा न्यून भइसके पछाडि अब यो कार्बन बल्दाखेरि चाहिँ के हुन्छ, कार्बन मोनोअक्साइड बनाउँछ। र तपाईलाई जानकारी दिउँ, 0.01% भनेको चाहिँ यति पर्सेन्ट हावामा भयो भने पनि यो कार्बन मोनोअक्साइड भन्ने ग्यास चाहिँ एकदमै विषालु ग्यास हो र यसको मात्रा चाहिँ 0.01% मात्र भयो भने पनि, हामीले सास फेर्ने हावामा 0.01% मात्र भयो भने पनि यसले आफ्नो असर चाहिँ देखाउन थाल्दछ। अब तपाईहरुले ख्याल गर्नुहोस् त, त्यो बन्द कोठामा कोइला बालेर सुत्यो भनेदेखि किन मान्छेहरू मर्ने गरेका रहेछन् त? यसको कारण चाहिँ के रहेछ त? यो कार्बन मोनोअक्साइड पैदा भएर यो कार्बन मोनोअक्साइड मान्छेहरूले सास फेर्दाखेरि लिन्छन् र त्यसले त्यो विषालु भएको भएर मान्छे चाहिँ सुतेको सुतै बेहोस हुन्छन् र अन्त्यमा मान्छे चाहिँ मर्ने गर्छन्। त्यही भएर यो कुरा चाहिँ ख्याल गर्नुहोस् र तपाईहरुले यो पढिसके पछाडि कहिले पनि बन्द कोठामा कोइला बालेर सुत्ने काम नगर्नुहोस्, कोइला तथा अन्य कुनै पनि आगो बालेर सुत्ने काम नगर्नुहोस्। 2 नम्बरको रासायनिक गुणमा चाहिँ रिड्युसिङ प्रपर्टी अथवा रिड्युसिङ गुण भनेर हामी भन्न सक्छौँ। यो भनेको के हो त भन्दाखेरि यसको पनि 1 नम्बरमा के भन्न सक्छौँ, कार्बनले कम सक्रिय धातुका अक्साइडहरूबाट धातु निकाल्न मद्दत गर्छ। यसको मतलब के हो त, जस्तै उदाहरणको लागि जिङ्क अक्साइड यहाँनिर रहेको छ र यहाँ कार्बन रहेको छ भनेदेखि यसलाई चाहिँ हामीले ततायौँ भने के हुन्छ त, यसले जिङ्क र कार्बन मोनोअक्साइड बनाउँछ। ठिक छ। यसरी चाहिँ यो कार्बनले के गर्यो त, यहाँ रहेको अक्सिजनसँग रियाक्सन गरेर कार्बन मोनोअक्साइड बनायो र बाँकी रह्यो के बाँकी रह्यो, जिङ्क चाहिँ, यो जिङ्कलाई चाहिँ छुट्टै निकालिदियो। त्यसै गरी यसको उदाहरणको रूपमा यो जिङ्कको ठाउँमा लिड पनि राख्न सक्छौँ है। लिड अक्साइड प्लस कार्बन गर्यो भने लिड प्लस कार्बन मोनोअक्साइड पनि हुनसक्छ। अब यस्तै गरी रिड्युसिङ प्रपर्टीको अर्को उदाहरणको रूपमा कार्बनले सिलिकन डाइअक्साइड र क्याल्सियम अक्साइडसँग प्रतिक्रिया गरी कार्बाइड चाहिँ बनाउँछ। अब कार्बाइड भनेको के हो त, त्यसो भए सिलिकन डाइअक्साइड प्लस कार्बन गरेर silicon carbide plus carbon monoxide, यसलाई मैले सुरुमै ब्यालेन्स गरेँ। ल हेर्नुहोस् त, यहाँनिर सिलिकन डाइअक्साइडलाई कार्बनसँग यसरी तताउने हो भनेदेखि यसले चाहिँ के गर्ने रहेछ त, सिलिकन डाइअक्साइडबाट अक्सिजनसँग आफूले रियाक्सन गरेर कार्बन मोनोअक्साइड बनाउने रहेछ र यो सिलिकनसँग फेरि अर्को कार्बन रियाक्सन गरेर के हुने रहेछ त, सिलिकन कार्बाइड बनाउने रहेछ। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यो सिलिकन कार्बाइड भनेको चाहिँ मानव निर्मित पदार्थ हो र यो चाहिँ एकदमै कडा हुने गर्दछ। यो चाहिँ एकदमै ठोस पदार्थ हो, सोलिड अब्जेक्ट हो, सोलिड स्टेटमा पाइन्छ भनेदेखि यो चाहिँ एकदमै कडा हुने गर्दछ। त्यसै गरी क्याल्सियम अक्साइडबाट पनि यदि कार्बनलाई योसँग हिट गर्ने हो भनेदेखि, तताउने हो भनेदेखि क्याल्सियम कार्बाइड बनाउँछ र कार्बन मोनोअक्साइड बनाउँछ। यसलाई ब्यालेन्स गर्नु पर्यो भने यहाँ 2 राख्नु पर्यो, यहाँ 2 राख्नु पर्यो र यहाँ 2 राख्नु पर्यो। जम्मा कतिवटा कार्बन भयो यहाँ, 2 दुना 4 प्लस 2 6वटा कार्बन भयो भनेदेखि यहाँनिर 6 हामीले थप्नु पर्यो, यो ब्यालेन्स भयो होइन। अब यो पनि ठ्याक्कै माथिको जस्तै रियाक्सन भयो। अगाडि बढौँ। अगाडि बढ्ने क्रममा 3 नम्बरको रासायनिक गुण भनेर म यहाँ लेख्दैछु। यो भनेको चाहिँ कार्बनले बाफसँग प्रतिक्रिया गर्ने गर्दछ। यो भनेको रियाक्सन विथ स्टिम भनेर मैले भन्न सक्छु। यो बाफसँग प्रतिक्रिया गरेर के बनाउँछ त त्यसो भए? कार्बनले बाफ भनेको त एकदमै तातो अवस्थाको बाफ है। यो फेरि सामान्यतया बाफ चाहिँ 100 डिग्री सेल्सियसमा पनि हामीले 100 डिग्री सेल्सियसमा पनि बाफ उत्पन्न हुन्छ, तर त्यो बाफ होइन कि त्यो बाफलाई नै अझै तताएर 1000 डिग्री सेल्सियससम्म हामीले बाफलाई ततायौँ भनेदेखि त्यतिखेर चाहिँ बल्ल कार्बनले बाफसँग प्रतिक्रिया गर्छ र यसले बनाउने भनेको carbon monoxide plus hydrogen gas चाहिँ यसरी निकाल्छ। यो दुईटाको संयुक्त रूपलाई चाहिँ हामी वाटर ग्यास भनेर भन्न सक्छौँ है। यो त भयो कार्बनको तेस्रो नम्बरको रासायनिक गुण। आजको कक्षा सकिएको छ। जानुभन्दा अगाडि आज हामीले के के कुरा अध्ययन गर्यौँ भन्ने विषयमा एकचोटि कुरा गरौँ। हामीले अध्ययन गरेको विषयमा पहिलो त कार्बनको भौतिक गुणहरूको बारेमा अध्ययन गऱ्यौँ। भौतिक गुणहरूको बारेमा अध्ययन गर्दाखेरि त्यसको कार्बनको स्वरूप, रङ, त्यस पछाडि कार्बन चाहिँ सुचालक हो कि होइन भन्ने जस्ता कुराहरूको बारेमा हामीले पढ्यौँ भनेदेखि कार्बनका दुईवटा एलोट्रोप्सहरू, एउटा चाहिँ डायमन्ड भनेको हिरा र अर्को चाहिँ ग्रेफाइटको बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। यिनीहरूको स्ट्रक्चर कस्तो हुन्छ, यिनीहरूको बनावट कस्तो हुन्छ र यिनीहरूको गुणहरू, विशेष गरी फिजिकल प्रपर्टी, भौतिक गुणहरू कस्तो कस्तो रहेको छ भन्ने बारेमा हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी दोस्रो चरणमा गएर हामीले कार्बनका रासायनिक गुणहरूको बारेमा अध्ययन गऱ्यौँ। यसमा चाहिँ तीनवटा गुणहरू रहेका थिए। एउटा चाहिँ बल्ने गुण भनेर मैले कि चाहिँ कार्बन डाइअक्साइड कि चाहिँ कार्बन मोनोअक्साइड बनाउँछ भनेर मैले भनेको थिएँ। त्यसै गरी अर्को चाहिँ रिड्युसिङ प्रपर्टी भनेको जिङ्क अक्साइडसँग रियाक्सन गरेर यसले जिङ्क निकाल्न मद्दत गर्छ भन्ने कुरा मैले गरेको थिएँ। जिङ्क र लिड अक्साइडको कुरा गरेको थिएँ मैले यहाँनिर। त्यसै गरी तेस्रो नम्बरको कार्बनको रासायनिक गुण भनेको चाहिँ बाफसँगको प्रतिक्रिया, यसले बाफसँग प्रतिक्रिया गर्छ भनेर भनेको थिएँ। बाफ भनेको चाहिँ H2O नै हो। यो चाहिँ जुन चाहिँ 1000 डिग्रीसम्म, लगभग 1000 डिग्रीको हुनुपर्छ भनेर मैले कुरा गरेको थिएँ। त्यसै गरी यहाँनिर अर्को एउटा बिचमा कुरा गरेको चाहिँ के थियो भन्दाखेरि सिलिकन डाइअक्साइड तथा क्याल्सियम अक्साइडसँग रियाक्सन गरेर यसले के बनाउँछ त सिलिकन कार्बाइड र क्याल्सियम कार्बाइड बनाउँछ भनेर पनि मैले कुरा गरेँ। अब आजको कक्षा सकिएको छ। जानुभन्दा अगाडि तपाईँहरूले गृह कार्य गर्नको लागि र तपाईँहरूलाई परीक्षामा पनि आउन सक्ने सम्भावित प्रश्नहरू भनेर म यो निम्न प्रश्नहरू छोडेर जाँदैछु। 1 नम्बरको प्रश्न रहेको छ, कार्बनका भौतिक गुणहरू के के हुन्? 2 नम्बरको प्रश्न रहेको छ, हिरा अथवा यो डायमन्डले चाहिँ किन विद्युत र ताप भनेको इलेक्ट्रिसिटी र हिट इनर्जीलाई किन प्रसारण गर्दैन, एक ठाउँबाट अर्को ठाउँमा किन लाँदैन भनेर यो ताप शक्ति प्रसारणलाई चाहिँ हामी कन्डक्सन पनि भन्न सक्छौँ है। यो किन गर्दैन भनेर मैले अर्को प्रश्न दिएँ। त्यसै गरी तेस्रो नम्बरको प्रश्न रहेको छ, हिरा जस्तै अर्को हामीले पढेको कुरा के हो त ग्रेफाइट। ग्रेफाइटले किन, अब माथि चाहिँ गर्दैन भन्ने थियो भनेदेखि यसमा चाहिँ के आउँछ त ग्रेफाइटले गर्छ भन्ने कुरा आउला होइन। ग्रेफाइटले किन विद्युत र ताप प्रसारण गर्छ भनेर मैले लेख्न सक्छु। त्यसै गरी 4 नम्बरको प्रश्न रहेको छ, थोरै अक्सिजन भएको बेलामा कार्बनलाई बाल्दा हुने रासायनिक प्रतिक्रिया लेख्नुहोस्। त्यसै गरी 5 नम्बरको प्रश्न, कार्बनको रिड्युसिङ गुण अथवा रिड्युसिङ प्रपर्टी भन्नाले के बुझिन्छ? र यो पाठबाट सम्भावित अन्तिम प्रश्न, वाटर ग्यास भनेको के हो? यी प्रश्नहरूको सजिलैसँग तपाईहरूले उत्तर दिन सफल हुनुहुनेछ भन्ने आशा गरेको छु। जाँदा जाँदै तपाईहरूले हामीलाई सम्पर्क गर्नको लागि तपाईहरूको जिज्ञासा तथा सल्लाह सुझाव हामीलाई दिन चाहनुहुन्छ भने त्यसको लागि आवश्यक पर्ने इमेल ठेगाना मैले छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यो इमेल ठेगानामा रहेर तपाईहरूले अवश्य पनि आफ्नो सल्लाह सुझाव तथा प्रश्नहरू राख्नु नै हुनेछ भन्ने आशा गरेको छु। आजको कक्षा यही नै सकिएको छ। धन्यवाद।